समय कहाँदेखि कस्तो र कुन परिस्थितिमा पुग्छ कसैलाई पनि थाहा हुँदैन। साँच्चै नै यहाँनिर भुन्टी सिरियलमा पनि यस्तै भएको छ। परिस्थिति, समय, अवस्था, सिचुएसनले कुन मान्छेलाई कस्तो अवस्थामा र कस्तो परिस्थितिको मान्छेलाई कुन अवस्थामा पुर्याउँछ थाहा नै हुँदैन। यहाँनिर भुन्टीको अवस्था, भूपेन्द्रको अवस्था हेर्नुहोस् न। साँच्चै नै जीवनमा एक व्यक्ति तटस्थ रूपमा कहिले पनि ऊ अडिग रहन सक्दैन। उसको जीवनमा कहिले हाँसो, खुसी, सुखी आउँछ त कहिले पीडा, दुःख, कष्ट आउँछ। साँच्चै नै दर्शक, यदि जीवनमा तपाईँ खुसी र सुखी हुन चाहनुहुन्छ भने के गर्नुपर्छ त? तपाईँ जे जस्तो कर्म गर्नु भइरहेको छ त्यस्तै सहज र सरल तरिकाले लिनुहोस् भने जस्तै यहाँनिर भुन्टी सिरियलमा त्यस्तै सिकाइएको छ दर्शकबिन। भुन्टीले सहन शक्तिको बढी प्रयोग गरे, उनी जस्तोसुकै परिस्थितिमा नि सहन शक्ति क्षमता बढी भयो। यही परिवेशले गर्दा पनि भुन्टीको जीवन धेरै खुसी र सुखीमा परिणत भएको छ दर्शक। जीवन खुसी, सुखी र परिवेशमा आधारित रहेको छ। जीवनमा रम्न चाहनुहुन्छ भने खुसी र सुखी हुनु पनि पर्छ दर्शक। साँच्चै नै जीवन त अभिनय र परिस्थिति, अवस्था, सिचुएसन अनुसार भुन्टी र भूपेन्द्रको अवस्था पनि त्यस्तै भइरहेको छ दर्शक। साँच्चै नै जीवन एक यस्तो परिस्थिति छ जसलाई न कसैले बदल्न सक्छ न कसैले रोक्न सक्छ। यहाँ कसको परिस्थिति, कुन अवस्था, कुन सिचुएसनमा कस्तो अवस्थानिर परिणत हुन्छ कसैलाई पनि थाहा हुँदैन। साँच्चै नै आज यो मान्छे खुसी र सुखी छ भने भोलि त्यसको दिन पनि दुःख र कष्ट नआउला भन्न सकिँदैन। साँच्चै नै दर्शकवृन्द, आज म ठुलो भलाद्मी खुसी र सुखी छु भन्दै हुनुहुन्छ भने तपाईँको दिनचर्या भोलि दुःख र कष्टमा आधारित नआउला भन्न सकिँदैन। त्यसैले जीवन जस्तो छ त्यस्तै र सहज र सरल तरिकाले जिउन चाहनुहोस्। कसैको लागि देखाएर जिउने होइन, आफूलाई स्वत खुसी र सुस्पष्ट तरिकाले जिउन सिक्नुहोस्। त्यही नै तपाईँको जीवन खुसी र सुखीमय बन्नेछ। साँच्चै नै जीवन त अभिनय यही हो दर्शक। तपाईँहरूको साथ, सपोर्ट, माया ममताले हामीले भुन्टी सम्बन्धी रिभ्यू भिडियो लिएर आउने जमर्को गरेका छौँ। कस्तो लाग्दैछ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हजुरको साथ सपोर्टलाई धेरै धन्यवाद।